गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून्। र म आज सन् 2025 आज विशेष गरेर तुला राशिको भविष्यवाणी लिएर उपस्थित भएको छु। अगस्त महिना तुला राशिका लागि कस्तो रहन्छ, राम्रो नराम्रो, शुभ अशुभ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। अगस्त महिना 2025 मा तुला राशिका व्यक्तिहरूका लागि अन्य महिनाभन्दा निकै शुभ र अनुकूल, राम्रो र प्रगति, उन्नति र शुभ परिणामहरूको फलको प्राप्ति हुने। सूर्यको गोचर तपाईको दशम भाव लाभ भावमा रहँदाखेरि धन सम्पत्ति, राज्य पद प्रतिष्ठा, प्रमोसन, सरकारी जागिर, लोकसेवा आयोगसँग सम्बन्धित दुवै अत्यन्तै महत्त्वपूर्ण रहनेछ। सूर्यको यी दुवै गोचरले तपाईलाई कर्मस्थान र लाभ भावमा रहँदा धेरै राम्रो प्रतिफल परिणामहरू हजुरलाई आउने देखिएको छ। यो महिनाभरि अनुकूल परिणामहरूको प्राप्ति हुनेछ र शुभ फलको प्राप्ति गर्नेछ। गरिरहेको काम मङ्गलको गोचर 12औं स्थानमा तपाईको लागि मङ्गलले अनुकूल परिणाम दिनेछन् भने साथमा चाहिँ तपाईलाई विदेश यात्रा, विदेशसँग सम्बन्धित स्थान परिवर्तन, ठाउँ परिवर्तन, मङ्गलको गोचर निकै शुभ रहेको छ। यसका कारणले गर्दा बुधको गोचर पनि धेरैजसो तपाईको लागि कर्म घर र आय भावमा रहँदाखेरि तपाईको लागि बुधात्य योग, share market, online market, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना विभिन्न ठाउँबाट तपाईको धनको वृद्धि हुनेछ, शुभ फलको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ, राम्रो परिणामको प्राप्ति हुनेछ, भाग्यको गोचर राम्रो देखिन्छ। सामान्यतः रूपबाट अनुकूल परिणाम हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भने अर्कोतर्फ शुक्रको गोचरले 21 तारिकसम्ममा तपाईलाई चाहिँ थोरै कमजोर अवस्था देखाइरहेको छ। देवीको पूजा गर्नु, ओम सोम शुक्राय नमः मन्त्रको जप गर्नु राम्रो हुन्छ। धेरै अनुकूल अपेक्षा गरे अनुसार पाँचौँ घरमा राहुको गोचर कमजोर मानिने भएका कारणले तर अगस्त महिनाभरि हामीले समग्रमा हेर्दाखेरि तपाईँको जीवनमा उन्नति, प्रगति, सफलता, मान सम्मान, आँट, जोस, बल, पराक्रमको वृद्धि गराउनुका साथसाथै हजुरको उपनक्षत्र राहुले चाहिँ तपाईँको लागि अलिकति प्रभाव पार्न सक्छ। बुध बलियो रहनेछन्, शुक्र बलियो, सूर्य बलियो रहनेछन् भने केतु सामान्यतः रूपबाट तपाईँको राम्रै परिणाम दिनेछ भने यो महिनाभरि तपाईँको लागि धेरैजसो आफ्नो पक्षमा देख्न सक्नुहुन्छ, अनुकूल परिणामको आशा गर्न सक्नुहुन्छ। जीवनमा सबै कुराहरू ठिकठाक रहनेछन्। यो गोचरले धेरै सोचेभन्दा राम्रो प्रतिफल, परिणाम र शुभ फलको वृद्धि गरिदिनेछ। भाग्य उदयको योगहरू बनाइदिएको छ र अत्यन्त उत्तम परिणामहरू आउनेछन्। र जति पनि अब हामीले कर्मस्थान, कार्यस्थान, सफलता, असफलता, व्यापार, व्यवसायको बारेमा कुरा गर्दा बुधको गोचर तपाईँको लागि निकै राम्रो, सामान्यतः रूपबाट राम्रो प्रतिफल छ। र भाग्य घरको गोचरले दशौं भावमा र लाभ भावमा जाँदाखेरि जीवनको दौडधुप रहँदा रहँदै पनि ठुलो सफलता, प्रमोसन, तपाईँको व्यापारमा अत्याधिक वृद्धि हुने, उन्नति हुने, लाभ उठाउन सकिने र धन सम्पत्ति जोड्न सकिने, नयाँ बिजनेस व्यापारहरू गर्न सकिने, विभिन्न ठाउँबाट लाभ उठाउने, आर्थिक क्षेत्र, कार्यालय स्थानहरूका गर्नेहरूका लागि राम्रो परिणाम प्राप्त हुन सक्ने, मार्केटिङ आदिसँग सम्बन्धित राम्रो प्रतिफल परिणाम। कुण्डलीको 12औं घरको स्वामी सूर्यले तपाईलाई विदेशसँग सम्बन्धित विदेशी व्यक्तिसँग लाभहरू जोड्नेछ भने विदेशी कम्पनीहरूसँग काम गर्दा विदेशी उत्पादनहरू किन बेच्ने व्यक्तिहरूका लागि आफ्नो घर टाढा काम गर्ने व्यक्तिहरूलाई राम्रो परिणामहरू प्राप्त गराउन सक्छ। व्यापार र दृष्टिकोण बुधको बलियो गोचरले गर्दा राम्रो राम्रो परिणामहरू यो महिना भागमा सूर्यको गोचर तपाईँको लागि धेरै राम्रो छ र उन्नति प्रगति गर्न सक्नुहुन्छ। कुनै पनि डराउनु पर्ने स्थिति तुला राशिका व्यक्तिहरूलाई रहेको छैन। व्यापार र व्यवसायसँग सम्बन्धित, उच्च व्यापार व्यवसायसँग सम्बन्धित विकास गर्ने योगहरू छन्। नयाँ व्यापारलाई लिएर अगाडि बढ्ने योगहरू छन्। जागिर पेसाको क्षेत्रबाट राम्रो छ। पदोन्नतिको सम्भावना बलियो छ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा राम्रो देखिन्छ। दोस्रो भावमा लाभ घरमा सूर्यको गोचरले पनि कार्य अनुकूल परिणाम दिनेछ। यसको अर्थ अगस्त महिना 2025 तपाईँको लागि कामसँग सम्बन्धित मामिलामा धेरै राम्रो व्यापार व्यवसायसँग जुनसुकै क्षेत्रमा पनि हजुरहरू जोडिन सक्नुहुन्छ। राम्रो राम्रो परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। आशा अनुरूप तपाईँले सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू पनि प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। भाग्य उदय हुनेछ। हजुरहरूका लागि तपाईँको कुनै पनि समस्याहरू, बाधाहरू खासै देखिँदैनन्। त्यसकारणले गर्दा अब आर्थिक अवस्थामा हेर्ने हो भने, सम्पत्तिको बारेमा हेर्ने हो भने तुला राशिका व्यक्तिहरूलाई सूर्यको स्थिति धेरै राम्रो रहेका कारणले तपाईँले डिजिटल, अनलाइन संस्था, विदेश स्वदेश आदिबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने, आफ्नो निजी उद्योग धन्दा, कल कारखाना, अग्निसँग सम्बन्धित होटल, रेस्टुरेन्ट, दुधजनसँग सम्बन्धित विषयहरू तपाईँको लागि बाटो खुलेको देखिन्छ भने अनेक तरिकाबाट धन सम्पत्तिको आम्दानी गर्ने देखिन्छन्। 17 अगस्तबाट तपाईँको लागि लाभ घरको सूर्यले तपाईँलाई उन्नति, प्रगति, सफलता, बचतको हिसाबले यो महिना धेरै राम्रो प्रतिफल परिणाम दिनेछ र धनको हिसाबले पनि राम्रो छ, सहयोग मिल्नेछ। आर्थिक अवस्थाहरू बलिया रहनेछन्, विभिन्न योजनाहरू बलिया रहनेछन्, सुरक्षित रहनेछन्। आम्दानीको दृष्टिकोणबाट यो महिना धेरै राम्रो छ, बचतको हिसाबले पनि राम्रो छ। औसत नतिजाहरू राम्रो राम्रा प्रतिफल परिणाम, भाग्यको ढोकाहरू खुल्दै जानेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। तपाईँको लागि जीवनमा अशुभ देखिँदैन।
आर्थिक पक्षमा ठुलो धनराशि प्राप्त गर्न सक्ने योगहरू धेरै बनेका छन्। स्वास्थ्यको दृष्टिकोणबाट तुला राशिका व्यक्तिहरूलाई यो महिना तपाईको लागि मध्यम अवस्थाको फल आउन सक्छ। स्वास्थ्य त्यति राम्रो छैन। पेट, ग्यास्ट्रिक, पाचन क्रिया, अङ्गभङ्गको दुख्ने केही त्यस्ता समस्याहरू आउन सक्छन्। अघिल्लो महिनाको भन्दा यो तुलनामा स्वास्थ्य राम्रै छ फेरि पनि र केही राहत मिल्छ। पहिल्यैदेखि नै कुनै समस्यामा हुनुहुन्छ भने डाक्टरको सल्लाह सुझावहरू लिँदा राम्रो हुन सक्छ। पहिल्यैदेखि नै कुनै समस्या यदि भोग्नुभएको छ भने डाक्टरलाई देखाउन ढिलो नगर्नुहोला, राम्रो प्रतिफल आउन सक्छ। यहाँ तपाईको लागि कुनै पनि काम कर्म विगतका समस्याहरूबाट छुटकारा पाउनका लागि 21 अगस्तसम्म स्वास्थ्यको रूपमा तुलनात्मक रूपमा बढी जागरुकता आवश्यकता छ। शनि मङ्गलको संयुक्त प्रभावले चोटपटक आदिको योगहरू, एक्सिडेन्ट दुर्घटनाका योगहरू बनेका छन्। साथमा 21 अगस्त पछिको समयमा चाहिँ तपाईको यो ग्रहले तपाईलाई निकै मद्दत गर्नेछ र शुभ प्रभाव शुभ फलको वृद्धि गर्नेछ। आफ्नो स्वास्थ्यको लागि पनि राम्रो बनाउनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानसँग सम्बन्धितको बारेमा हामीले विशेष गरेर कुराकानी गर्दै गर्दा अत्यन्तै शुभ देखिन्छ। शनिको कारणले तपाईलाई लाभ, उन्नति, प्रगति, लाभ, बृहस्पतिको गोचर पनि लाभ देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान तपाईहरूको लागि निकै राम्रो छ। बृहस्पतिले राम्रो प्रतिफल दिनेछन्। पाँचौँ घरको बृहस्पतिले तपाईलाई शुभ फल दिनेछन्। आँटेका तकेका कामहरू पुरा गर्नेछन्। प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, शिक्षाको लागि तपाईको लागि ग्रहमा एकदमै पोजिटिभ र राम्रो देखिएको छ। अत्यन्त शुभ फलको प्राप्ति हुनेछ, प्रगति हुनेछ र यसको तुलनात्मक रूपमा हलसम्म जति पनि कमजोरी, बाधाहरू, अवरोधहरू अगाडि थिए यी सबै कम भएर जानेछन् र समाधानीपूर्वक अगाडि बढ्नुहोला, राम्रो हुन्छ। र वैवाहिक जीवनको मामिलामा तपाईको लागि काम गर्दा धेरै राम्रो प्रतिफल परिणाम भविष्यमा अगाडि बढ्न सक्ने योगहरू छन् भने अगस्त महिना 2025 को वास्तविक जीवनमा यदि कुनै पनि तुला राशिको व्यक्ति हुनुहुन्छ भने बुबा, आमा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, आफन्तप्रतिको कमजोर नतिजा देखिन्छ र शनि मङ्गल बाह्रौँ घरमा अनुकूल स्थिति देखिँदैनन्। त्यस कारणले गर्दाखेरि सृजनात्मक रूपमा अलिकति अशान्ति रहन सक्छ, अलि टाढापन हुन सक्छ, परिवार जीवनसँग केही मनमुटावको स्थिति हुन सक्छ। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्याधिक राम्रो हुन सक्ने देखिन्छन्। तेस्रो घरमा पूर्ण दृष्टि परेको कारणले अलिकति केही सम्बन्ध बिग्रन पनि सक्छ र यसमा रिस आवेशमा नआउनु होला। लामो समयदेखि कुनै समस्याहरू चलिरहेका थिए दाजुभाइ दिदीबहिनी, यस्तो चाँडै हट्ने सम्बन्ध थियो भने तपाईको लागि केही मध्यम अवस्था, घरसाई काम कर्महरू तनावको विषय उत्पन्न हुन सक्छ। केही राम्रो काम गरेर घाउ, चोटपटक, दुर्घटना आदिका योगहरू पारिवारिक जीवनमा कायम राख्ने योगहरू छन् र यसै गरी तपाईको लागि शुभ फलको प्राप्ति हुन्छ। कहिलेकाहीँ तपाईको आर्थिक मामिलामा समस्याहरू उत्पन्न हुन सक्छन् र त्यस कारणले गर्दा पारिवारिक जीवनको समस्याहरू चाँडै समाधान गर्नका लागि पारिवारिक जीवनमा अलिकति समाधानी अपनाउनु पर्ने हुन्छ। दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको विचार गर्नुपर्ने अवस्था छ। यदि वास्तविक जीवनमा हेर्ने भने अन्य महिनाको भन्दा यो अगस्त महिना तुला राशिलाई धेरै राम्रो छ। हनुमानजीको मन्दिरमा गएर, देवी देवताको मन्दिरमा गएर रातो रङको मिठाई चढाउनु, साथीभाइ प्रसाद बाँड्नुहोला, मासु, मदिरा, अन्डा, अश्लील चिजहरूबाट टाढा रहनुहोला। कुनै पनि पारिवारिक जीवनमा तपाईँले दुध भातहरू दान नगर्नुहोला। यसो गर्दाखेरि तपाईँको जीवन सफल, उन्नति, प्रगति हुन सक्ने सम्भावना धेरै देखिन्छ। जति पनि पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई मेरो हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र तपाईँ चिन्ह टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।